क्रिकेट भनेको त्यस्तै हो, विन र लुज त्यही पार्ट अफ the game हो। सो अब पुरानो पुरानो गेम के भयो त्यो बिर्सेर एकदमै राम्रो तयारी गरिदिन्छन् गाइजहरू, एकदमै सबै एकदमै हार्डवर्क गरिदिन्छन् ग्राउन्डमा, सो राम्रो रिजल्ट आउँछ। टु बी अनेस्ट म ग्राउन्डमा गएपछि योहरू केही सोच्दैन, साइन हुने, राम्रो गर्ने नराम्रो गर्ने, आफूमा जति क्षमता छ त्यो मात्र बिलिभ गर्छु म, अनि त्यो दिन ट्राई गर्छु। सो रिजल्ट मेरो हातमा छैन, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, सो त्यो म एकदमै बिर्सेर ग्राउन्डमा छिर्छु। एकदमै टाइट कम्बिनेसन छ, एकदम बलिङ, ब्याटिङ, फिल्डिङ लास्ट टाइमभन्दा धेरै राम्रो फिल्डिङ साइड हो हाम्रो। सो एकदमै ब्यालेन्स टिम छ योपालि। एज अ प्रोफेसनल क्रिकेटर हामीले बुझ्नुपर्छ कि विन र lose part of the game हो। सो त्योबाट आफ्नो फोकस हटाएर आफ्नो हार्डवर्क, ट्रेनिङ, प्रिपरेसनमा फोकस मात्र गर्छौँ हामी। अभियसली हामी कुनै टुर्नामेन्ट खेल्न आइरहेको छौँ त फाइनल जित्ने नै हुन्छ। लास्ट टाइम एकदमै क्लोज थियौँ हामी, थोरै थोरै मार्जिनले गर्दा हामी फाइनल पुगेको थिएनौँ। सो एकदमै त्योहरूलाई हेरेर योपालि फाइनल पुग्नेछौँ। टिममा उहाँ चाहिँ एकदमै इजी माहौल राख्नुभएको छ, एकदमै केही प्रेसर छैन प्लेयरहरूलाई, जो आफ्नो पोटेन्सियल छ त्यो एक्सप्लोर गर्न एकदम मौका दिँदै हुनुहुन्छ। सो केही प्रेसर हुँदैन, एकदमै रिल्याक्स छ। म यति मात्र भन्छु, बिलिभ गर आफूमाथि। अनि क्रिकेट भनेको यस्तो चिज हो, अलवेज बेटर हुँदैन, अहिले राम्रो हुँदैन, हरेक चिज तिम्रो फेभरमा हुँदैन। सो किप वर्किङ हार्ड, एक टाइम आउँछ, सो त्यो बेला ग्र्याब गर्ने आफ्नो मौकालाई। सो किप वर्किङ। त्यस्तो केही हेरेको छैन, हामी बेस्ट छौँ, हामी आफ्नो बेस्ट गर्नेछौँ ग्राउन्डमा। जुनसँग म्याच परे पनि आफ्नो बेस्ट क्रिकेट खेल्नेछौँ त्यो दिन, त्यति मात्र हाम्रो ट्राई हो।
तयारी राम्रो छ, खेलाडी पनि राम्रो खेलाडीहरू छन्, टिम ब्यालेन्स छ। जित नजिक पुगेर पनि पहिलो म्याच हारियो। अब त्यसले गर्दाखेरि चाहिँ अबको म्याचेसहरू जित्नुपर्ने देखिएको छ र त्यसको लागि हामीले प्लानिङहरू गरिरहेको छौँ र अब होपफुल्ली अबको म्याचेसहरू चाहिँ राम्रो पर्फर्मेन्स गरेर जित निकाल्नेछौँ भन्ने लाग्छ। खेलाडीहरूको बन्डिङ लगभग बन्डिङ राम्रो छ। हामीले टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि 15 दिन अगाडिदेखि क्याम्प गरेर आएको थियौँ होइन। त्यसपछि विदेशी खेलाडीहरू आएपछि पनि हामीले रेगुलर बेसिसमा ट्रेनिङहरू गरिरहेको छौँ, टिम बन्डिङको कामहरू गरिरहेको छौँ र टिममा बन्डिङ राम्रो छ। र गत साल पनि हामीले पहिलो म्याच चाहिँ गुमाएको थियौँ, त्यसपछि टिम लयमा फर्किएको थियो। आशा गरौँ यो वर्ष पनि अबको म्याचेसहरूमा टिम एउटा लयमा फर्किन्छ भन्ने कुरामा आशावादी छु। हामीले जुन खालको पिच सोचेको थियौँ तर पिच फरक थियो, ब्याटिङ फ्रेन्डली पिच थियो। हामीले भनौँ न 166 को ठाउँमा चाहिँ 190सम्मको स्कोर लिएर जानुपर्ने पिच थियो। हाम्रो एउटा ब्याटरले 200को स्ट्राइक रेटले 90 प्लसको इनिङ खेल्दाखेरि अरू ब्याटरहरूबाट त्यो खालको स्ट्राइक रेटमा रन नबन्दाखेरि चाहिँ ब्याटिङमा हामी अलिकति 20 रन जति चुक्यौँ। त्यस्तै बलिङमा हामीसँग राम्रो बलर्सहरू हुँदाहुँदै पनि हामीले 10औँ, 11औँ, 12औँ भनौँ न 10देखि अगाडिको ओभर्सहरूमा 10देखि 16 ओभर्सको पहिलो बलमा छक्का खायौँ र त्यो ओभरको चाहिँ प्रत्येक ओभरमा हामीले भनौँ न 10देखि 15-16 रनसम्म दियौँ। त्यहाँनिर चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ र एउटा क्याच हामीले बाउन्ड्रीमा छोड्यौँ, त्यो क्याचले पनि म्याच चाहिँ हाम्रो हातबाट फुस्केको जस्तो लाग्छ। दिउँसोको गेममा त खासै फरक पर्दैन होइन, राम्रो ट्र्याक पाइरहेको छौँ खेल्नलाई। तर अब डे नाइट म्याचेसमा चाहिँ पछि बलिङ गर्ने टिमलाई चाहिँ एकदमै शीत परिरहेको देखिरहेको छौँ हामीले। त्यो शीतले गर्दाखेरि चाहिँ बल ग्रिप गर्न गाह्रो हुने, बलिङ गर्न अलिकति असजिलो हुने, फिल्डिङ गर्दाखेरि चिप्लिने फिल्डर्सहरू अनि रनिङ बिट्विन the विकेट्समा पनि ब्याटरहरू चिप्लिएको देखिरहेको छौँ। त्यो अब्सटेकल्सहरू चाहिँ आउँछ जस्तो लाग्छ र त्यसको लागि पनि हामीले त्यसै अनुसार चाहिँ प्र्याक्टिस गरिरहेका छौँ। यस्तो लिगहरूले खेलाडीहरूलाई आर्थिक रूपमा सबल बनाउनलाई चाहिँ एकदमै ठुलो भूमिका खेल्छ र अहिले पछिल्लो केही वर्षदेखि नेपाली क्रिकेट खेलाडीहरूको यो आर्थिक सम्बन्धी पाटो हेर्ने हो भने निकै नै राम्रो छ। खेलेर जीवनयापन गर्न सकिन्छ भन्ने कुरा प्रमाणित पनि गरेको छन् होइन। र खेलाडीहरूले चाहिँ भनौँ न खेलेर नै इभन काठमाडौँ लगायत विभिन्न ठाउँमा आफ्नो घरसम्म अब आफैले क्रिकेट खेलेर कमाएर बनाइरहेको अवस्था पनि छ र फ्यामिली पनि राम्रोसँग चलाएको अवस्था छ। यो हेर्दाखेरि चाहिँ क्रिकेट खेलेर अहिलेको समयमा एउटा भनौँ न एउटा लेभलमा पुगेपछि चाहिँ खेलाडीले खेलेर जीवनयापन गर्छ भन्ने कुरा चाहिँ त्यसको प्रमाणित गरेको छ। जुनै पनि क्षेत्रमा, खेलकुद क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा तपाईँले राम्रो नपढिकन, मेहनत नगरिकन तपाईँले राम्रो जागिर पाउनु हुँदैन, होइन। त्यही भएर त्यो समयमा, त्यो पढ्दाको समयमा जति मेहनत गरेको हुन्छ एउटा कर्मचारीले अथवा भनौँ न खेलाडीको पनि त्यस्तै हो, होइन। जबसम्म उसले एउटा लेभलमा पुग्दैन, त्यो लेभलसम्म पुग्नको लागि चाहिँ निकै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। त्यो सङ्घर्ष र मेहनत गरेपछि मात्रै त्यो लेभलमा पुग्न सकिन्छ, होइन। र त्यो लेभलमा पुग्नलाई सहज भयो भने त भोलि त्यसको कुनै अर्थ नै रहँदैन। त्यही भएर पनि अलिकति मेहनत सङ्घर्ष चाहिँ सबै खेलाडीले गरेकै छन्। हिजोको दिनमा आज जुन ठाउँमा खेलाडीहरू छन्, सोमपाल होस्, करण होस् अथवा जति पनि इलाइट लेभलमा भएका खेलाडीहरूले हिजोको दिनमा गरेको सङ्घर्ष हेर्ने हो भने त्यही सङ्घर्षले गर्दाखेरि नै आज त्यो इलाइट लेभलमा पुगेको हो, होइन। र अरू तपाईँले भन्नुभएको जस्तो क्षेत्रीय अथवा जिल्ला स्तरका खेलाडीहरूले पनि एक किसिमको सङ्घर्ष चाहिँ गर्नुपर्छ। यो चाहिँ संसारमै जहाँ पनि एउटा लेभलमा पुगेपछि मात्रै त्यो खालको फेसिलिटिजहरू पाउने ऊ छ। र अरू कुराहरू भनेको जस्तै जिल्ला क्षेत्रीय स्तरमा चाहिँ पहिलाभन्दा अहिले केही हदसम्म केही खेलाडीहरूलाई प्रदेश क्रिकेट सङ्घले भनौँ न तलब दिएर राखिरहेको छ, होइन। जिल्लाका केही खेलाडीहरूलाई जिल्लाले तलब दिएर राखिरहेको अवस्था छ। त्यो हेर्दाखेरि पनि अहिले चाहिँ समग्र रूपमा अलिकति राम्रो खेल्ने खेलाडीको लागि चाहिँ राम्रै वातावरण छ। किनभने एनपिएलमा केही नभए पनि 90जना नेपाली खेलाडीहरूले मौका पाइरहेका छन्, होइन। इलाइट लेभलमा त 18, 20, 22जना मात्रै खेलाडीहरू छन्, तर त्यो 90जना खेलाडीले मौका पाउनु भनेको पनि ठुलो कुरा हो। अवश्य पनि गर्नुपर्छ, किनभने संसारभरि चलेकै त्यही छ। फ्रेन्चाइज लिगहरूले आफ्नो एकाडेमी बनाउने, आफ्नो एकाडेमीबाटै खेलाडीहरू उत्पादन गर्ने, खेलाडीहरूलाई चाहिँ वर्षभरि नै क्रिकेटमा टचमा राख्ने कामहरू चाहिँ गर्नुपर्छ। र अब सुरु भएको छ अहिले। अब फ्रेन्चाइजहरूले एकजना ट्यालेन्ट हन्ट लिने, एउटा खेलाडी ट्यालेन्ट हन्टमा लिने ठाउँमा कसैले 5जना 6जना लिएर उनीहरूलाई चाहिँ वर्षभरि नै ट्रेनिङको फेसिलिटिजदेखि लिएर धेरै कुराहरू प्रोभाइड गरिरहेको छन् र त्यो पनि सुरु भएको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।